यस गाइस, एक गोल हानिसक्यो, एक गोल हानिसक्यो।
बल।
Nice nice.
Yellow जर्सीमा युएनएलएस पोल्यान्डका खेलाडी साथीहरू हुनुहुन्छ भने सेतो जर्सीमा ब्रदर्स फुटबल क्लबका खेलाडी साथीहरू हुनुहुन्छ।
हाम्रो केटाहरूले छ गोल हानेछ अहिलेसम्म।
आमामामा, खुसी छ।
येल्लो कार्ड पाएको छ। तर येल्लो कार्डको सङ्केत गरेका छन् गोल रक्षकले।
ल ठिक छ, हामी
यति बेला येल्लो कार्ड सङ्केत गरेका छन् गोल।
र यो उपस्थित सम्पूर्णमा ह्याप्पी मेरी क्रिसमस भन्न चाहन्छु र अङ्ग्रेजी वर्ष 2025को पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
टिम म्यानेजर चाहिँ आइसके होइन, welcome welcome. आमामामा, शानदार छ त के हो, आमामामामा।
र हामीसँग डाक्टर सरोज हुनुहुन्छ, कृपया जोरदार ताली बजाइदिनु होला। सरोज।
ल गाइज, यो हाम्रो चाहिँ मेन प्लेयर चाहिँ अलिकति घाइते भएको अवस्था छ।
यस, सबैजनालाई दर्शन नमस्ते। आयो तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। अनि यता दाइ पनि सन्चै आराम हुनुहुन्छ। स्मोकिङ स्मोकिङ, नो स्मोकिङ होइन। सो फाइनल्ली हामी चाहिँ आज यहाँ वार्सा आएको छ। वार्सामा गेम चलिरहेको छ नि त अहिले होइन। अनि त्यो गेम खेल्नलाई भनेर हामी आइसकेको छ। हाम्रो केटाहरू पनि आउँदैछ, कोही कोही आइसकेको छ। Let's see, अहिले बिहानको लगभग कति भइसक्यो, कति बज्यो?
अहिले बिहानको ठ्याक्कै लगाएर 8 बजेर 36 मिनट, साढे
8 बजिसकेको छ। भ्लग चाहिँ मैले रुमबाटै गर्ने विचार गरिरहेको थिएँ, राति यताउता होइन। अब बिहान हिजो रातभरि सुतेको छैन फेरि यार गाइज होइन, रातभरि सुतिरहेको छैन। अनि बिहानै उठेर आउनु पऱ्यो नि त। अनि भ्लग चाहिँ मैले रुमबाट गरेन होइन। अब यहाँ आइसकेँ। अब दाईहरू फेरि गएको छ लिन, मान्छे लिन जानुभएको छ दाईहरू। अनि हामी चाहिँ अगाडि लटमा आएँ, दुई चारजना साथीभाइहरू दाईहरूसँग आएँ। अनि दाईहरू फेरि आउँदै हुनुहुन्छ। सो आज चाहिँ के हो भने थम्बनेल टाइटलहरू तपाईँले थाहा भइसक्नु होला होइन। आज हाम्रो युएनएलएस टिम यहाँ पहिला यहाँ हामी सेकेन्ड भएर गयो होइन, फर्स्ट सेकेन्ड भएर गएको थिएँ अघिल्लो वर्ष। अब यो वर्ष नि आएको छौँ। हाम्रो संस्थाले चाहिँ दुई तिनवटा कप चाहिँ उठाइसकेको छ पोल्यान्डमा ऊ भएको होइन, गेम भएको। अनि सो यस्तै छ, आज पनि आएको छौँ। Let's see, hope राखौँ होइन, हाम्रो के अरे जित हुनैपर्छ होइन।
निश्चित छ।
निश्चित छ होइन, केमी बाले जस्तो होइन।
निश्चित छ, हाम्रो चाहिँ निश्चित छ।
अनि के छ त नि, नयाँ भ्लग अपलोड भइसकेको छ। अनि अब यही हो गाइज है, मेरो भ्लगहरू चाहिँ के भएको छ भन्दाखेरि मैले एडिट गर्ने टाइमहरू मिलिरहेको छैन, एकदम कामको प्रेसर। मैले तपाईँले अगाडिको भ्लगमा पनि भनिरहेको छु, कामको प्रेसरले गर्दाखेरि चाहिँ मैले एडिट गर्ने भ्लग त गरिरहेको हुन्छ होइन, एडिट गर्ने टाइमै हुँदैन क्या। अनि एडिट गर्नलाई टाइम मिलिरहेको छैन। अनि अब चाहिँ टाइम मिलाएर चाहिँ हाल्छु। अनि रिसेन्टली भ्लग अपलोड भएको छ, हेर्नु भएको छ भने च्यानल सब्सक्राइब, के अरे च्यानल भिजिट गर्न सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने भटाभट सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नेले भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। लाइक गर्नुहुन्छ भने लाइक गरिदिनु होला। केही जिज्ञासा छ भने please comment down below guys है त। सो यस्तै छ वार्साको वेदर चाहिँ आमामा, तर पोहोर जस्तो जाडो छैन नि दाइ है?
जाडो छैन यसपालि एकदम।
पोहोर त ए आमा यति कामे थियो हामी होइन, पोहोर आमामा यहीँ आएको। अनि अहिले फेरि के छ भने इन्डोर हो नि त, फुटसल हो खेल्ने होइन, इन्डोर हो कि। यो तपाईँले यता देख्न सक्नुहुन्छ होइन, यो पुरै यो के भन्छ ट्रेन हो, ट्रेन भन्छ के भन्छ त्यसलाई दाइ, पाल, त्यो पाल पनि हो। अनि यतापट्टि पनि छ, यतापट्टि हामी खास खेल्ने चाहिँ। अनि यो भित्र पुरै फुटसल हो नि त होइन। अनि दामी छ, दाइहरू आउँदै हुनुहुन्छ। अनि आजको भ्लग के कस्तो हुन्छ टक्कन टुक्कन मिलाएर पनि हाल्छु होइन, गेमको भिडियोहरू पनि हाल्छु थोर थोरै होइन। सो यस्तै छ। अनि आज चाहिँ हाम्रो केटाहरूको अब के भन्ने, अब हाम्रो केटाहरू खेल्दैछ, हामी पनि खेल्दैछ, म पनि खेल्छु भन्नु त कसरी, म त सक्दैन होइन, तैपनि साथीहरूलाई यसो हौसला दिनको लागि चाहिँ आएको हो। सब खेल्न सकिँदैन नि त अब त, अब स्ट्यामिना छैन, स्ट्यामिना लस भइसकेको छ, सब चिज लस भइसकेको छ। अनि अब साथीहरू भाइहरू खेल्दै हुनुहुन्छ, उहाँलाई अलिकति मनोबल बढाउनको लागि पनि त आउँदै हो, आएको हो नि त हामी होइन। पोहोर त बसै लिएर आएको थियो हामीले, ठुलो बस लिएर आएको थियो, ल्याएर यहाँ पार्किङ गरेको। अनि ल अब कतिजना थियो दाइ हामी पोहोर?
अब बसै आएको थियो लगभग 45, 50, more than।
त्यस्तै थियो होला, हामी 40-45 जना मान्छे आएको थियो पोहोर चाहिँ। अनि सेकेन्ड कप उचालेर लिएर गएको होइन, सेकेन्ड भएर गएको। अनि यसपालि चाहिँ अब सबै व्यस्तले गर्दाखेरि चाहिँ आउनु पाएन, धेरै थोरै आएको छ आउनु पनि यसपालि पनि। यहाँ चाहिँ मेरो बुट छ गाइस है, मेरो बुट छ। अनि हाम्रो यहाँ क्लबको जर्सी छ। सो यस्तै छ। अब आज क्रिसमस हो फेरि है त, क्रिसमस हो। अनि फर्स्ट प्राइज 6000, 6000 कि 7000 है? 6000। 6000 अलमोस्ट नेपाली भनेको झन्डै झन्डै 2 लाख हुन आउँछ कि होइन, 2 लाखै भनौँ न नेपाली फर्स्ट प्राइज। अनि योभन्दा अगाडि हामीले फेरि के मारे सोल्टी हामीले म्याच राखेको, ए अँ दसैँमा हामीले फेरि दसैँ कप राखेको थियो, हाम्रो संस्थाले फेरि दसैँ कप राखेको थियो। अनि 8000 जोल्टी भनेको लगभग लगभग 2.5 लाख 3 लाख जतिको प्राइज राखेको थियो होइन। हाम्रो संस्थाले पनि त राखेको थियो नि त दसैँ कप। अनि हाम्रो संस्थाले राखेको दसैँ कपमा चाहिँ हामीले उठाउन सफल भएन कि होइन। तर अरू अरू यहाँको पोल्यान्डमा जति नि आफ्नो आफ्नो संस्था ऊहरू छ नि, क्लबहरू छ नि, उहाँले राखेकोमा चाहिँ फेरि हाम्रो संस्थाले उठाइरहेको छ। फर्स्ट सेकेन्ड थर्ड सबै उठाएको छ कि, फर्स्ट सेकेन्ड थर्ड तिनटै प्राइजहरू उठाएको छ होइन। अनि आज पनि आछौँ।
अनि सो let's चाहिँ अब हेरौँ होइन, म अब खेल्न त सक्दिनँ। अनि के हो त गाइज यार, मलाई टोपीले सुहाएन भन्छ दाइहरूले यार, के छ सुन्न सुहाएको, अस्ति किनेको टोपी यार सुहाएन भनिरहेको छ। Let's चाहिँ कमेन्ट डाउन बिलो गाइज कस्तो देखिरहेको छ होइन। सो यस्तै छ। अनि अब के भन्नु, अब यहीँभित्र हो, अब कोही मान्छेहरू आएको छैन, आउँदै हुनुहुन्छ उहाँ अब बिस्तारै बिस्तारै। अनि आज र भोलिमै गेम सकाउने हो। अब फुटसल हो नि त, त्यस्तो फुटबल होइन, फुटसल कति 700 जना
ग्राउन्ड पनि ग्राउन्ड के हो खेल्छ?
वान साइड सेभेन हो नि त होइन। अनि सो यस्तै हो। अनि यिनीहरू चाहिँ अब चेन्जिङ रुमहरू हो होइन। हामी पोहोर चाहिँ यहाँ बसेको थियो हाम्रो चाहिँ होइन, हाम्रो चाहिँ 3 नम्बर चेन्जिङ रुम थियो। तपाईँलाई म ग्राउन्ड चाहिँ देखाइदिइहाल्छु है गाइस होइन। टक्क यहाँबाट गयो अनि ओ my God, यहाँबाट गइसकेपछि यस्तो यो बार्कलिङ जस्तो के होइन, टर्र यस्तो परेको छ। अनि यहाँभित्र हो खेल्ने क्या। अनि पुरै यो इन्डोर हो नि त, इन्डोर हो, बाहिर जाडो हुन्छ, हिउँ पर्छ नि त होइन, बाहिर जाडो हिउँ सिउँ छ, त्यही भएर। ल हेर्नु यस्तो खतरा छ क्या। दुईवटा ग्राउन्ड छ, उतापट्टि एउटा छ अनि यतापट्टि एउटा। हामी पोहोर यहीँ खेलेर गएको हो क्या। Look at this guys, one side seven side हो होइन। अनि पोहोर हामी यहीँ खेलेर हामी सेकेन्ड भएर पनि गएको थियौँ। अनि पोहोर यस्तो बवाल भएको थियो क्या हाम्रो संस्था, हाम्रो टिमहरू होइन, दामी थियो। अनि यसपालि चाहिँ त्यो टिमहरू चाहिँ सबै लाखापाखा भनेको मतलब गएछ भाइहरू कप अब कहाँ कहाँ टाढो टाढो भयो नि त होइन, कामको सिलसिलामा अब टाढो टाढो भयो, यसपालि चाहिँ आएन। ब्रो यार welcome welcome welcome, hello hello hello.
Thank you. कतिखेर हो?
Yes, भर्खरै।
भर्खरै हो?
अनि हाम्रो केटाहरू पनि आउँदैछ बिस्तारै बिस्तारै है। 1 घन्टा भइसक्यो हामी आएको चाहिँ, 1 घन्टा भइसक्यो यार होइन। आज मनित ब्रो, मनित ब्रो के छ यार, खोइ ऊ आएन ऊ प्रवेश। सो त्यही हो गाइज है, स्टुडियो केटाहरू आउँदैछ, जाडो पनि छ बिस्तारै बिस्तारै। अनि के छ त ब्रो हालखबर, ठिक छ? मुर्रा खेल्ने नि त आज पनि। यस, हाम्रो फाइनल्ली टिम म्यानेजर चाहिँ आइसके होइन। Welcome welcome. आमामामा शानदार छ त के हो, आमामामामामामा। आज गणेश दाइ के छ हालखबर?
पुगेन? 1 रुपियाँ छ।
हैट, यस दाइहरू नि आइसक्यो होइन। अब चाहिँ लगभग लगभग सबैजना भेला भइसक्यो। अब लास्ट डे भनेको हाम्रो अर्को ग्रुप आउनु बाँकी छ। अनि अर्को ग्रुप आएपछि लगभग हाम्रो अलमोस्ट टिमहरू सबै आइसकेको हुन्छ। पोहोर जस्तो रमाइलो चाहिँ हुँदैन होला जस्तो लाग्छ, किन मान्छे छैन है। पोहोर त आम्मामामामामामा टन्नै मान्छे थिए।
यसपालि त कुनै छैन।
आज गणेश दाइ के छ हालखबर? ल
दाइ नमस्कार, के छ तपाईँ?
के छ पत्रकारज्यू? हेलो,
रिपोर्टर।
युएनएलएसको हाम्रो संस्थाको रिपोर्टर। आमामा
होइन, फेरि अस्ति नै जो पहिला उयोमा जस्तै भयो।
जाउँ ल, जाउँ दाइ ल।
हल्ला तल्ला यता एउटा।
यस गाइज है, हामी चाहिँ अब सब रेडी भइसक्यो साथीहरू आइज होइन। अब भित्र जाँदैछु, अब एकछिनमा त सुरु भइहाल्छ नि होइन। ए सबजना लाइन बसिसकेको छु यार, तपाईँले देख्नुहुन्छ होइन। दामी छ ल, सबजना टेन्सनमा बसिरहेछ गाइज। अब ready guys, we are ready.
मैले देखिरहेको छु हामीसँग एसिस्टेन्ट प्रोफेसर अफ युनिभर्सिटी अफ वार्साका र हामीसँग डाक्टर सरोज अर्याल हुनुहुन्छ। कृपया एकपटक जोरदार ताली बजाइदिनु होला। सरोज अर्याल। राम्रो निकै राम्रो बचाउ गरेका छन् गोलरक्षक क्रिस नेपालका गोलरक्षकले।
यस, हाम्रो केटाहरूको गेम चलिरहेछ है गाइज, हाम्रो गेम चलिरहेछ अहिले चाहिँ। यो येल्लो चाहिँ, येल्लो कलर चाहिँ हाम्रो हो होइन।
लालबदलीको प्रहार थियो र कर्नर किकको प्रयास गर्दैछ युएनएलएसले। यति बेला
ए 4 नम्बर साथी यता यता यता,
राम्रो राम्रो प्रहार थियो तर बलले सही गति लिन सकेन र वार्सा पोल्यान्डका लागि अवैधानिक राजदूत हामी सबैका अभिभावक आदरणीय डाक्टर बोधराज सुवेदीज्यूको आगमन भएको छ।
ओ यता हेर्न,
यहाँलाई म ससम्मान स्टेजमा आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु। र फेरि पनि कर्नर किकको प्रयास गर्दैछ दोस्रो मैदानमा युएनएलएसका खेलाडी साथीहरूले
इजी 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 खेल है,
र कर्नर किकले सही गति लिन सकेन। यति बेला तपाईँहरू देख्न भर्खर मात्र खेल मैदान प्रवेश गर्नुभएको छ भने युएनएलएस येल्लो जर्सीमा र एभरेस्ट बोइज सेतो जर्सीमा हुनुहुन्छ।
ह्यान ह्यान ह्यान, ओ आफ्नै छ सबै।
बल अगाडि बढाउने क्रममा थिए 11 नम्बर जर्सी। बल निकै राम्रो प्रयास थियो तर गोल हुन सकेन।
यस गाइज, एक गोल हानिसक्यो, एक गोल हानिसक्यो।
का विरुद्ध युएनएलएस यति बेला एक गोल आफ्नो खातामा चढाउन सफल भएको छ।
कान्छा कान्छा कान्छा, हो नि भाउजू।
युएनएलएसले आफ्नो खातामा पहिलो गोल हान्न सफल भएको छ भने फेरि पनि युएनएलएसले यतापट्टि गोल बढाइरहेको थियो, तर बलले सही गति लिन सकेन। पिस नेपालको हातमा बल।
Nice nice.
जर्सीले अगाडि बढाइरहेका थिए। फेरि पनि पिस नेपालको हातमा बल छ। तपाईँहरू भर्खर मात्रै खेल मैदान प्रवेश गरिरहनु भएको छ भनेदेखि येल्लो जर्सीमा युएनएलएस पोल्यान्डका खेलाडी साथीहरू हुनुहुन्छ भने सेतो जर्सीमा ब्रदर्स फुटबल क्लबका खेलाडी साथीहरू हुनुहुन्छ। युएनएलएस पोल्यान्डले पहिलो हाफमा एक गोल हान्न सफल भएको छ र पहिलो हाफ नै यति बेला सकिएको छैन। खेल निकै आकर्षक खेलिरहेका छन्, निकै अनुशासित खेल खेलिरहेका देख्छौँ हामी, देख्न सक्छौँ हामी। र दोस्रो खेल मैदानमा हाम्रा खेलाडी साथीहरू हुनुहुन्छ युएनएलएसका स्काई कलरको जर्सीमा भने पिस नेपालका सेतो जर्सीमा हुनुहुन्छ।
Easy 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 Santosh, Suman, nice.
र खेल मैदानभन्दा एक हात बाहिर बसिदिनुको लागि म सम्पूर्ण खेलाडीहरूलाई अनुरोध गर्न चाहन्छु। र
ठिक छ, ठिक छ, ठिक छ।
फोटोग्राफर हेमन्त भाइ हामी देख्छौँ। तसर्थ अहिले पनि तपाईँहरूको उपस्थिति रहेको छ र निकै राम्रो गोल तपाईँहरूले डिभिजन जिति पनि सक्नु भएको छ। अबको रणनीति के छ? तपाईँहरूले खेलहरूलाई, खेलाडीलाई कसरी मोटिभेट गर्नुभएको छ र आफ्नो शुभकामना मन्तव्य सबै टिमलाई कसरी दिन चाहनुहुन्छ?
धन्यवाद। म युएनएलएसको उपाध्यक्ष सुनिता लाउती। हामी यहाँले आयोजना गर्नुभएको यो खेलमा हाम्रो संस्थाबाट दुईवटा टिम सहभागी भएको छ। दुवैवटा टिमले फर्स्ट म्याचमा राम्रो प्रस्तुति दिएर आइसक्नु भएको छ र दोस्रो खेल फेरि हुँदैछ र हामीले विश्वास छ हामीलाई, आजको यो खेलमा हाम्रो दुवै टिमले, ए र बी दुईटै टिमले चाहिँ विजय प्राप्त गरेर जानेछ, हामीले त्यो आशा गरेका छौँ। र जति पनि यहाँ सहभागी हुन आउनुभएको छ, सम्भवतः 16वटा टिम होला होइन, 16वटा टिमलाई जितको शुभकामना दिन चाहन्छु म संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। र यो गेम चाहिँ राम्रोसँग समापन होस्, यो यसको शुभकामना। र यो उपस्थित सम्पूर्णमा ह्याप्पी मेरी क्रिसमस भन्न चाहन्छु र अङ्ग्रेजी वर्ष 2025को पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
मानिदिनु होला, तपाईँ चाहिँ यो सेतो रेखाभन्दा करिब करिब 3-4 हात पछाडि बसिदिनु भयो भने हामी तपाईँलाई केही भन्न सक्छौँ। तपाईँले आफै जानेको कुरा आफूले भन्नुपर्छ भन्ने लाग्दैन मलाई। तपाईँ कहिले आउनुहोला, त्यसपछि धेरै धेरै प्रदर्शन
ल गाइज, यो हाम्रो चाहिँ मेन प्लेयर चाहिँ अलिकति घाइते भएको अवस्था छ। मुस्कान दा आउँथ्यो।
भर्खर मात्रै खेल मैदान प्रवेश गरिरहनु भएको ब्रदर्स फुटबल क्लबले एक गोल हान्न सफल भएका छन्।
हानिसक्यो होइन।
त्यसै गरी
अनि जे होस् राम्रै भइरहेछ। मेरो चाहिँ खुट्टा गयो होइन, अब रिकभर गर्दैछु, खेल्नुपर्छ अहिले।
तपाईँहरू खेल मैदान प्रवेश
6 गोल हानिसकेको थियो, यो म्याच चाहिँ जितिसकेको छ होइन। यो अहिले समूह चरणको गेम अझै खेल्नुपर्ने छ नि त होइन।
प्रवेश गर्नुहुन्छ त्यो चाहिँ 5 नम्बर हो भने नेक्स्ट खेल मैदान जुन छ त्यो चाहिँ 6 नम्बर हो। तसर्थ हामी सम्पूर्ण खेलाडीहरूलाई आग्रह गर्न चाहन्छौँ।
इजी।
पेनाल्टी सुटआउट थियो, तर येल्लो कार्डको सङ्केत गरेका छन् गोल रक्षकले।
ल ठिक छ, हामी
यति बेला येल्लो कार्ड सङ्केत गरेका छन् गोल रक्षकले।
त्यही हो। ओ म्यानेजर
सम्भवतः त्यहाँ केही फल भएको थियो र उनले युएनएलएसका गोल रक्षकले कार्ड प्राप्त गरेका छन्।
कस्तो भइरह?
हाम्रो मेन प्लेयर शरण गुरुङ चाहिँ अलिकति घाइते भएर बाहिर छ।
र अब चाहिँ खेल सकिने लागेको
कति कति गोल हाने हामीले?
हाम्रो केटाहरूले 6 गोल हानेछ अहिलेसम्म।
आमामामा, खुसी छ एकदम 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 ह्याप्पी।
येल्लो कार्ड पाए पछाडि गोलरक्षक बाहिरिएका छन् भने
सो दामी खेलिरहेछ केटाहरू चाहिँ, गेम चाहिँ बवाल खेलिरहेछ। 6 गोल हानिसक्यो यार।
गोलरक्षक गरिरहेका छन् 7 नम्बर जर्सीका खेलाडी।
Tomorrow.
यस, सबैजनालाई good morning, good morning guys. Hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ अलिकति घाइते भएको अवस्था हो अहिले चाहिँ होइन, तपाईँले देख्न सक्नुहुन्छ होइन ट्याक्क। अनि सो हिजोको भ्लग चाहिँ हेर्नुभयो होला, त्यो हिजोको भ्लगलाई the and गर्न लागेको मैले होइन। हिजोको भ्लग लास्टसम्म कन्टिन्यू भएन, किन भन्दा लास्ट टाइम केटाहरूले गेम हारिदियो, अनि केटाहरू गेम हार्यो, हाम्रो गेम हार्यो लास्टमा। अनि अर्को कुरो म घाइते भइदियो, अनि भ्लग गर्ने मुडै अफ भइदियो क्या मेरो होइन। अनि त्यसपछि मैले भ्लग नै गरेन, बिचसम्म चाहिँ गरिरहेको छु। Let's see, अब दाइहरूले त्यो, सरी, दाइहरूले त्यो भिडियो चाहिँ गर्नु होला, त्यो फाइल ट्रान्सफर गरेर म हाल्नु चाहिँ हाल्छु होइन, तपाईँलाई त्यो देखाउँछु देखाउनु चाहिँ। अनि अहिले चाहिँ मेरो अवस्था चाहिँ यस्तो हो होइन, पुरै ब्यान्डेज स्यान्डेज बाँधेर टक्क होइन, यहाँनिर चाहिँ ठोक्यो क्या। अनि कस्तो भयो भन्दा यताबाट आहा दुखिरहेको छ, चलाउनै मिलेन। यहाँबाट प्रेसर हान्यो नि त, यहाँबाट यस्तो कुन्चिदियो साथीले, अनि यो मेरो यतापट्टि बजेर गयो, यस्तो टेढो भएर क्या होइन। अनि यस्तो गाह्रो भइरहेछ क्या। अनि आज हेर्छु, अनि आज हेरेर ठिक छ, भोलिसम्म के हुन्छ, अनि भएन भने हस्पिटल जानुपर्छ होइन। सो खुट्टा चलाउनै मिलिरहेको छैन, स्वेलिङ भइरहेछ पुरै होइन। सो त्यो केही छैन। अनि यस्तै छ गाइज है, हिजोको गेम हेर्नुभयो होला तपाईँले। अनि हाम्रो केटाहरूको गेम बबाल भइरहेको थियो हिजो, अनि तर लास्टमा हार्न पुग्यो होइन, अब फाइनल पनि पुगेन हाम्रो केटाहरू। ठिकै छ, त्यही ग्राउन्डमै हामीले योभन्दा अघिल्लो वर्ष त्यही ग्राउन्डमा हामी फर्स्ट सेकेन्ड थर्ड भएर आएको, हामीले सब प्राइज त उठाइसकेको हो, तर यसपालि चाहिँ हार्न पुगे, केही छैन। अनि अब त्यस्तै छ, खेल हो, हारजित हुन्छ, नो प्रब्लम। अब यस्तै छ गाइज है। अनि हाम्रो हिजो चाहिँ खासै रमाइलो भएन भन्दा पनि हुन्छ, किन भन्दा पोहोर वर्ष त आमामा हामीले पुरै ठुलो बस रिजर्भ गरेर, हाम्रो क्लबले रिजर्भ गरेर होइन, पुरै दर्शकहरू पनि अब भनौँ न क्लबको मेम्बर्सहरूलाई सबलाई बोकेर लिएर गएको थिएँ। अनि सबै हुटिङ भनौँ न त्यो क्राउड हुन्छ नि होइन, यस्तो बवाल थियो कि। तर हिजो चाहिँ के भने अब जाने मान्छेहरू अब पौहरू भएन, अब संस्थाको व्यक्तिहरू कोही अब क्रिसमसको छुट्टी होइन, कहिले कहाँ को कता जाने भन्न थाल्यो, मेम्बर पुगेन नि त। अनि त्यत्रो मान्छेहरू लानलाई फेरि गाडी फुल गाडी गरेर पनि नहुने, अनि अलिअलि जाने मान्छेहरूलाई फेरि अनि जसोतसो चाहिँ लिएर गयो जान चाहिँ। अनि सो खेलाडीहरू अनि क्लबको खेलाडी अनि म्यानेजर, टिम कोच अनि त्यसपछि संस्थाको अध्यक्षहरू सचिवहरू जानुभएको थियो। त्यही हो। अनि गयो, खेले, रमाइलो भएको थियो। सुरु सुरु गेमहरू जितिरहेको थियो, पछि पछि हार्दै गएँ होइन, केही छैन, अब खेल हो, हार जित हुन्छ, त्यसमा टेन्सन मान्नुपर्ने जरुरी छैन। अनि सो हिजोको भ्लगलाई चाहिँ the and गर्न लाग्यो गाइज है। भिडियो अपलोड भइसकेको छ, चेकआउट गरिदिनु होला। अनि कमेन्ट डाउन बिलो गाइज है। अनि सो के छ त नि, नयाँ हुनुहुन्छ भने फटाफट सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्ने जतिले फेरि भिडियो हेरेर साथ दिनु होला, मनोरञ्जन दिनु होला होइन। अब सो त्यही छ, अहिले भिडियो एडिट गर्दैछु, अहिले पनि फुल टाइम छ, त्यही भएर म चाहिँ छिटो छिटो हाल्छु। सबैजनालाई धेरै मिस गरेँ, विजेता हुनेलाई पनि धेरै धेरै शुभकामना, उपविजेता हुनेलाई पनि शुभकामना होइन, सबैजनालाई शुभकामना भन्दै आजको भ्लग चाहिँ म यता एन्ड गर्छु। अनि मेरो यो भिडियो चाहिँ के भयो भन्दाखेरि मेरो पनि खुट्टा फ्र्याक्चर भइहाल्यो होइन, अनि खुट्टा क्र्याक भइहाल्यो मेरो पनि। अनि त्यसपछि आएर गेम पनि हारिहालेँ। अनि भ्लग गर्ने अब त्यस्तो मुडै भएन मलाई, यस्तो खुट्टा दुखेर पेन भएर लास्ट साह्रो भइरहेको थियो। अहिले चाहिँ स्वेलिङ भइरहेछ, चलाउनु मिलिरहेको छैन। अनि तातो पानी नुन पानीले सेकेर मुभ सुप दलेर ब्यान्डेज स्यान्डेज गरेर त के हो, प्राथमिक उपचार त गरिरहेछ। अब भएन भने चाहिँ हस्पिटल जानुपर्छ भोलि भन्ने सोच राखिरहेको छु। सो यस्तै छ। अनि के छ त नि तपाईँहरूको हल्लीचल्ली होइन, अब यस्तै हो। अब फेरि गेम आउँछ, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्चतिर फेरि गेम हुन्छ, त्यसमा पनि जानुपर्छ। त्यसको लागि हामीले फुल प्र्याक्टिस गर्नुपर्ने हुन्छ अझै होइन। सो केही छैन, आजको भ्लग यही गर्न चाहन्छु। अनि सबैजनालाई, अलमोस्ट सबैजनालाई thank you so much मेरो टिमको केटाहरूलाई होइन। अनि मेरो युएनएलएसको जर्सी लगाएर बसिरहेको छु होइन, हिजोको गेमको यही लगाएर खेलेको थिएँ। यत्तिकै छ, अब नुहाउँछु सुहाउँछु होइन। सबैजनालाई thank you so much है, एकदम hardly thank you so much भन्न चाहन्छु, किन भन्दा एकदम आफ्नो बेस्ट दिनुभयो सबैजनाले होइन, मिहिनेत गरेर खेल्नुभयो। अनि टिम कोच र टिम म्यानेजरलाई पनि thank you so much होइन, यति धेरै फुल सपोर्ट गरिदिनु भएको थियो। अनि दर्शकवृन्दहरूलाई पनि एकदम thank you so much है, माया गरिदिनु भएको थियो। अनि जे होस् गेम त जित्दै गयो हो नि होइन, तर फाइनलमा पुग्नु सकेन, त्यही त हो नि विडम्बना सधैँ होइन, जित्छ भन्ने पनि छैन। सेकेन्ड थर्ड हाम्रो संस्थाले फेरि सब उठाइसकेको छ कि, फर्स्ट पनि उठाइसकेको छ, थर्डको प्राइज पनि उठाइसकेको छ, सेकेन्ड प्राइज पनि उठाइसकेको छ क्या त्योभन्दा अघिल्लो अघिल्लो म्याचहरूमा। अनि जति नि अब जितिरहन्थे, अब पोल्यान्डमा एकदम दावेदार टिम थियो नि त हाम्रो युएनएलएस, तर यसपालि चाहिँ डाउन हुन पुग्यो, भनेको मतलब हार्न पुग्यो। केही छैन, यसलाई फेरि हामीले हारलाई फेरि जित सरै फेरि अर्कोचोटि मैदानमा उत्रिनु पर्ने छ होइन। सो केही छैन, सबैजनालाई heartily thank you so much guys है, सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो, हौसला दिनुभयो खेलमा होइन। अनि विशेष गरी special thank you so much भन्न चाहन्छु टिम म्यानेजर, टिम कोच होइन, हाम्रो कोच म्यानेजर अनि सबैजनालाई। अनि के भन्छ, अध्यक्षज्यू, सचिवज्यूहरूलाई पनि एकदम नमन गर्न चाहन्छु। यस्तो सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला होइन। नेक्स्ट इयर नेक्स्ट भ्लगमा भेट्नुपर्छ।
Watching, guys. Have a nice day. Bye bye.